धुलो उडेर हिँडेको त गाडी चाहिँ पाहाडतिर। टायर राम्रै छ नि आजको बिजोको अवस्था। यत्रो ठुलो हुँदैछ गुरुङहरूको, यत्रै छ नि, कस्तो दामी गोटी छ यार, यत्रो। सरले पनि ढोका थुन्न लगाइसक्नु भएको छ। ल नमस्ते सबैजनालाई, स्वागत छ आजको भ्लगमा। आज टट्ट लगाएर आज 2082 साल फागुन महिनाको 6 गते, फागुन महिनाको 6 गते हो। आजको दिन के कसरी कता गएछ, कता कता के के गरिन्छ सब भिडियो आउनेछ, हेर्दै जानु होला है त। के के हुन्छ ल है त, ल भिडियोमा भेटौँ है त। ल ल बाइक बिजोग पङ्चर भएर यस्तो अवस्थामा बनाइदियो यार आज फेरि बाइक यार। सतगन भएर किन बाइक बाङ्गे बाङ्गे हिँड्छ। ल यसले डुबाउनु भयो, यत्रो पल परेछ, के गर्यो यार, बिजोग बनायो त यसले। ल यति ठुलो पल परेर पङ्चर भएर थोप्पो छैन अब यार, बिजोग गरेर फेरि आज बाइकले। अब यसलाई के गरेर हुन्छ गरेर लानु बनाएर छिटो भने स्कुल जानु पऱ्यो, ढिलो भयो भने अब घरतिर अब न मासतिर जाने न तलतिर जाने भयो, बिजोग भयो टायर यार, पुचुक्कै गरेर। ल अब यसलाई यत्तिकै पनि चलाएर जानु पऱ्यो, अब लगाएर जानु पऱ्यो। मिस्त्री आउँछ, मिस्त्रीले जहाँ भेट्छ त्यहीँ बनाउँछ, बनाउन ग्यारेजमा लगाएर आउने, अब फेरि लगाएर जानुपर्ने भयो यसलाई। मासु बिजोग गरेर यसले बाइकले बनाउन टायर धेरै वर्ष चलेको भएर नि हो। अब गइदिनु पऱ्यो टक्क लगाएर, उति जाँदा जाँदा जहाँ भेट्छ त्यहीँ बनाएर अब बिस्तारै बिस्तारै चलाएर जानु पऱ्यो। अब बाइक पङ्चर हुन पनि यतैमा खोलावारी हुन पनि उहीँ पारी गएर हुन्छ यार, दिमाग खराब भयो बाइक ल्याएर कतैमा भइदिएको त हुन्छ नि, यता पारी गएपछि यत्रो खोला पोतेर हिँड्नु पऱ्यो यार। लगाएर जाऊँ बिस्तारै बिस्तारै, अब मिस्त्री आएपछि टक्क बनाएर जानुपर्छ। पुरै धुलो उडेर हिँडेको त गाडी चाहिँ पाहाडतिर गुरुङघाटमा। यहाँ त आइयो तानतुन तानतुन गरेर यत्रो धुलो उडाएर गाडी पछि जानुपर्ने भयो यार। कतै छैन यार मिस्त्री यार, गुरुङघाटमा पनि छैन, सीताकुण्ड पनि छैन, कतै कतै छैन मिस्त्री यार। यार तलै पुऱ्याउनु पऱ्यो यार। ल बाइकमा हावा नभएर पङ्चर भएर बिजोग चले यसरी हिँड्नु परेछ टङ्कीमाथि बसेर यार। यति बिस्तारै हिँड्नु परेछ यस्तो टाढोको बाटो बाटो, हावाको कमाल कति हुन्छ पावर यार। सोलो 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 यहाँ पुरै धुलै धुलो छ। सोलो झरौँ है साथीहरू, ल धुलोले पङ्चर भएर बिजोग बनायो। सोलो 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 जाउँ जाउँ, अब उतै गएर बनाउने, अब मिस्त्री जहाँ भेटिन्छ त्यहीँ। ल यहाँसम्म त यहाँनिर हिलो पनि छ। अनि गुरुङघाटको बाटो यत्रो ठुलो बन्दैछ, दामी बन्दैछ, यत्रो ठुलो बन्दैछ यहाँ त हेर न, सडकको माथिसम्म बन्दैछ। अझ बाइकको हालत यस्तो छ, त्यहाँदेखि यो टायरको भिजा लगाइनु भयो आज। यहाँ त केटाहरू आउँदै आउनु त यार, कुरिरहेको छु, तिनीहरू आएपछि ट्याक्क बनाएर जाने, स्कुलतिर जाउँला भनेको त्यस्तै होला त्यसो यार। आज यार ढिलो हुनुभयो बाइकमा, असल बिहानै बिग्रिनु पनि अहिले आएर बिग्रेर दिमाग खराब बनाएको बाइकले यार। यत्रो ठुलो हुँदैछ गुरुङघाटको बाटो, अब बाइक बिग्रेर टङ्कीमाथि बसेर चलाएर हिँड्नुपर्ने अवस्था पुगेछ। यसलाई पङ्चर हुनु पहिले हुनुपर्ने यार, अहिले हिँड्दा हिँड्दा भइदिएर अन्त टाढा पुगेको बेला भएन, यो माथि नजिकै घरको जङ्गलमा फोन टावर नटिक्ने ठाउँमा त बिजोग हुन्छ यार। ल अब मिस्त्री आएपछि थाहा हुन्छ, अब टायर फेर्ने हुनुपर्छ। अब धेरै बेर चलाउँदा हेर हेर के हुन्छ। बन्छ त। ल ल यहाँसम्म त आइयो। अब झन् तल लाँदा झन् आउने होला। के हो के हो यार। मिस्त्री आउँछ, मिस्त्री आएपछि गरौँला। अब बिजोग छ, बिजोग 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 बनायो बाइकलाई। बिस्तारै हिँडिदिनु पर्ला यार, त्यो जहाँ भेट्छ त्यहीँ बनाउनु पर्ला। ल बिस्तारै जाम के, जहाँ भेटिन्छ त्यहीँ बनाउनु पर्ला मिस्त्रीलाई। सकेसम्म त वहीँ गएर बनाउनु पर्ला यार, किनभने हावा बनाउनु झ्याउँछ यहाँ लास्टै ट्युबलेसमा लास्टै झ्याउँछ हावा। त्यही भएर उतै गएर बनाउनु सकेसम्म अब भेट्यो भने बाटै भेट्यो भने बाटै बनाउनु, नत्र उतै गएर बनाउने। ए गाडीले पुरै धुलो फुलायो यार, त्यसले नै जितेर धुलो फुलाएको यार। मासला हावा नभएपछि अब यस्तै हो बाइकमा, हावा नभएपछि अब बिजोग चल्यो हिँड्नु पर्छ। अब आउनु लागिसकेपछि झ्यालबस सात ग्यारेज पुगेर यसलाई बनाएन। आजको बिजोग अवस्था कहाँ गयो, यत्रो पहेँलो भएर टायरहरू यस्तो छ। झन्डै यहाँसम्म त आइयो, बिस्तारै जाउँ ल, रेस्ट गराउँदै। ल हिलो टाँसेर यस्तो टायर गोटाहरूमा यही बेलामा फेरि मिस्त्री पनि मासले लास्टै झ्याउ गराउँछ। हेर्नु यहाँनिर छ क्या बिजोग गरेर हिलो चार्ज यत्रो झऱ्यो हिलो यार। त्यो बेला कुरो गरेर ल ग्यारेजबाट आउन ढिलो गर्नुभयो, अब आफै पुग्दिउँ त्यहीँ। यहाँ आइयो, अब यहाँबाट त सजिलो छ नि, अब त ट्याक्क पुगिहालौँ म त्यहाँ ग्यारेजमा। ल यो बाटोमा त स्लो गली हुँदो रहेछ क्या। यहीँ ग्यारेजमा पुगेर बनाइदिनु पऱ्यो बाइक टायर लगाएर लिएर आउनु पऱ्यो। बाइकहरू यतापट्टि भित्रै भइरहेको छ, ग्यारेजमा आइसकेपछि यहाँ ट्याक्क लगाएर पहिला बेचेको मैले बेचेको डिस्कभरमा आएर बसेर चाहिँ यहाँ 185 छ। ल अहिले ल गन हानेर काम चलाउँ न यार। ल ग्यारेजमा आइसकेपछि अब यसलाई टक्क लगाएर गन हानेर पनि काम चलाउँ। यस्तो तातो छ यार, यत्रो प्वाल छ यार। हेर त गन हानेर हुन्छ नि बनाउनु नत्र अनि अब बेलुका आएर बनाउनु पर्ला भनेको। बेलुका आएर टायर फेरिदिनु पर्ला। त्यो गन हानेको ठाउँबाटै गएको है। अनि त्यो बेस
हुँदैन, फेर्नुपर्छ,
गन हानेर हुँदैन अहिलेलाई।
फाल्तु
खै त्यसको सल्लाह त त्यसको चाहिँ छिरो है। टायर राम्रै छ नि, यही गनले बिगार्छ नि यार। तिन गनले गर्यो नि यार यसको यार।
काँटी गड्यो नि डेन्जर। त्यो ब्रेक पनि ओह्राइका हो, बाङ्गे क्या हो, न त केही पनि भएन नि होइन, ब्रेकहरू उहरू। साला यत्रो ठुलो प्वाल पऱ्यो यार। ल पहिला फेरेको टायर मैले यो सिएटको लु 3 वर्ष मजाले चल्यो। अब फेरि म यही टायर हालिदिनु पऱ्यो। अब हाल्नु पनि हालेको लगाएर जानुपर्छ। ल अब यसको टक्क लगाएर टायर फेरिदिने। 3 वर्ष यति चल्यो, त्यो पनि चल्ला नि 3 वर्ष त। अब 2-3 वर्ष चलेपछि भयो। त्यसलाई अझै चल्दै काँटी गडेर बिजोग बनायो यार। ए बजा काँटी गडेर बिजोग भएर निकाल्नु पर्ने अवस्था, नत्र अझै चल्थ्यो टायर। त्यो ल ल, खोइ टायर यता लिएर आऊ त, कतिको उ छ यो। यार साह्रो त अझै साह्रै रहेछ नि यार। काँटी गरिदिएर म दुईचोटि त्यहीँबाट गयो नि यार, त्यसैले गर्दा निकाल्नु पर्ने भयो यार। अझै चल्दो रहेछ नि यो यार। कसले ल नयाँ टायर यसको अब काँटी गडेर काँटीले साला यसको भ्याइदियो, फङ्की बनाइदियो। ल टायरै फेर्ने गराइदियो यार माया। ल नयाँ टायर फेर्ने कार्यक्रम हुँदैछ यहाँ टक्क लगाएर। ल बाइकको टायर फेर्यो, टक्क लगाएर हिँड्ने अब घरतिर। घर भएन, स्कुलतिर गएर हिँड्नु पऱ्यो। अनि 1000 टक्क ल्याएर अनि बनाएर अनि घरतिर। ल टायर फेर्दै साला बाइक हल्को भएछ यार, लास्टै हल्को भयो। दामी भयो। अब एकचोटि फेरि अब स्कुल गएर आएर भन्नुपर्छ। नयाँ टायर हाल्दैछु लगाएर। ल पहिला पनि 3 वर्ष टिकेको, अहिले पनि टिक्छ होला 3 वर्ष। त्यो पनि काँटी गडेर हो, काँटी नगडेन टिक्छ कि। लगाएर हेरौँ अब कति वर्ष टिक्छ यसले। गुटी त्यसरी खत्रै छ नि, कस्तो दामी गुटी छ यार, यत्रो यत्रै बर्खामा हिँड्न मजा छ यो। हेर्नुहोस् ल यसलाई अब टक्क लगाएर अब स्कुल जाउँ, स्कुल पढाएर भएर फेरि बेलुका जानुपर्छ। अब फेरि जानु पऱ्यो अब। दामी चल्यो बाइक, मजा आयो चलाउनु यार, लास्टै हल्को भएको अहिले त। किन टिकेको छ अरे चलाउ जस्तो भइरहेछ। स्कुलतिर गएर आएर जानुपर्छ। ल अघि ठ्याक्कै यहाँनिर के बाइक बिग्रेको यार, यहीँबाट बिग्रेर गएर यहीँबाट फर्केर गएको म यार। त्यहीँबाट फर्केर गइयो, फेरि यो माथितिर आएको। गएर
बालेश्वर।
ल स्कुल पनि हाम्रो 4 बजिसक्यो, छुट्टी पनि भइसक्यो। ए ल अब छुट्टी भएर एकछिनपछि अब घरतिर जानुपर्छ। ल सरले पनि ढोका थुन्न लगाइसक्नु भएको छ। त्यहाँ घर बन्दैछ, यहाँ खतरा बन्दैछ हेर्नु न। आज बाइकले बहुत ओह्रायो मलाई यार, फर्केर आधी बाटोमा आएर फर्केर गएर फेरि टायर हालेर आउने गरायो नि आज त।
हजुर, नयाँ टायर हो नि त यो त।
अँ नयाँ टायर हो सर यो।
यो टायरमा कि सर भित्र ट्युब हुन्छ कि यत्तिकै हो?
यत्तिको यहाँभित्र एउटा लिक्विड हुन्छ, त्यो लिक्विड र अनि यस्तो सानो सानो सिङ्गा जस्तो हुन्छ, त्यसैले गर्ने कि सानो सानो काँटी गऱ्यो भने त्यो निकाल्दैन, थामिन्छ क्या, यस्तो हुन्छ।
ए ए हजुर।
कसको बारे हो? भीमबहादुर छ त्यहाँनिर। ल छुट्टी भइसक्यो हाम्रो, अब जानु पर्ला नि एकछिनमा। हेर्नु नि, यहाँ टोइलेट बनिसकेको छ। पहिला म बसेको घर हो, यो किचन बन्दैछ। यहाँनिर यस्तो किचन बन्दैछ यहाँ। यतापट्टि टोइलेट बनिसकेको छ। ल हेर, 4 बजिसकेको छ, सबैजना घर घर गइसकेको अवस्था। अब म पनि यता त रेडी भएर अब घरतिर हिँडिदिनु पऱ्यो होइन। ल आजलाई यति नै त।